नमस्ते दर्शकबिन, भोजराज बास्तोलाले आज जापानमा इन्जिनियर पढ्दै गरेको यो गेस्ट लिएर आएको छ। पुरा भिडियो हेर्नुहोस् र तपाईहरूलाई दिने प्रतिक्रिया के छ, भाइको मेहनत, जापानमा के कस्तो दुःख सुख छ त, ती आज सम्पूर्ण कुराहरू आज यस भिडियोमा कैद गर्नेछु। कृपया भिडियोलाई हेरेर साथ दिनु र भाइको मेहनतलाई कदर गर्दै भिडियो धेरैसम्म पुर्याइदिन अनुरोध गर्दछु। स्वागत छ हाम्रो यस एपिसोडमा। आज मैले नयाँ भाइलाई लिएर आएको छु। भाइलाई स्वागत छ।
नमस्कार, मेरो नाम विकास पुन मगर, मेरो घर चाहिँ नेपाल प्युठान। अहिले चाहिँ निगाता कोग्यो तान्की दाइगाकोमा इन्जिनियर पढिरहेको छु।
अनि आए ठिक छ।
योरोसिकु ओनेगाइसिमास।
अनि भाइलाई जापान चाहिँ कसरी आउने सोच भयो त? अनि
जापान कसरी भन्दा पनि मेरो गाउँघरदेखि धेरैजना
हामी हिँड्दै जाउँ है, हिँड्दै गरौँ न, अनि हिँड्दै कुरा गर्दै गरौँ।
जापान आउनुभएको थियो। अनि त्यसपछि मेरो दाइ दिदीहरू पनि धेरै जापानमै हुनुहुन्छ। मेरो 9-10 कक्षादेखि नै जापान आउने सपना थियो। जापान आएर अब मेकानिकल इन्जिनियर पढ्ने ठुलो सपना थियो। त्यसैले जापान आउने रहर भनौँ, रहर लागेको थियो।
लागेको। अनि जापान आउनु पहिले सुरुमा चाहिँ कुन ठाउँमा आउनु भएको थियो, पहिले के गर्नु भएको थियो?
पहिला सुरुमा म योभन्दा 2 वर्ष अघि जापानको खागोसिमामा आएको थिएँ। खागोसिमामा सुरुमा आउँदा बित्तिकै अब काम पाउने भनेको अब त्यही त हो, बेड मेकिङ। सबैजनाले बेड मेकिङ गरियो 1 वर्ष जति, ड्याङ्की ड्याङ बेड मेकिङ हानियो। त्यसपछि 1 वर्ष सकिसकेपछि नाइट काम पनि गरियो। बेन्तोमा नाइट काम गरेर 2 वर्ष।
त्यो एकैछिन, त्यो एक वर्ष पुग्नुभन्दा पहिले विद्यार्थी जीवन हुन्छ नि, सुरुको फेजमा भाषा नआउँदाको फेजमा गाह्रो साह्रो अप्ठ्यारो के कस्तो भएको थियो त?
हजुर,
थोरै सेयर गर्न मिल्छ?
भाषा नआउनुको अप्ठ्यारो त एकदम सबैले भोग्नै पर्छ त्यो त। अब त्योभन्दा सुरुमा चाहिँ जापान आउँदा चाहिँ छुट्टै खालको रहर हुँदो रहेछ कि यहाँ घुम्ने रमाइलो गर्ने यताउता, त्यति बेला टेन्सन हुँदैन नि त हल्का। अब अलिअलि पैसा कमाइएकै छ, नेपालदेखि ल्याइया हुन्छ, 10-20 मान जति ल्याइया हुन्छ, रमाइलो गरौँ साथीसँग यताउता भन्ने नि हुन्छ।
सुरु सुरुमा रमाइलो भयो।
सुरुमा रमाइलै भयो।
जापान।
यसपछि अब जब अब पछि पछि अब भाषाको मामलामा चाहिँ एकदम अब कामदेखि स्कुलमा पनि अलिकति प्रेसर हुँदै गयो कि, अनि पछि पछि स्कुलमा नि फी तिर्न नि पर्ने, अनि रुम भाडा पनि तिर्नै पर्ने।
गएको फी, होस्टेल फी है, गाह्रो थियो।
हजुर, गाह्रो एकदम, त्यो सबैले भोग्नै पर्ने कुरा हो। त्यति बेला चाहिँ अब भाषा नि नजान्ने अनि पैसा पनि नहुँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ।
अनि भनेपछि नेपालमा हुँदा चाहिँ फलामको चुरै चपाउँछु भन्ने जति गरी आइयो जापान
फलामको चुरै चपाउँछु होइन, म त के के चपाउँछु के के चपाउँछु भनेर आइयो जापान आउन त।
भनेर आइयो। तर अनि
तर के गर्नु, दुःख पनि भोग्नै पर्दो रहेछ।
दुःख। अनि जापानमा जापान आउने बित्तिकै क्या अलिकति थोरै जान्न मन लागेको कुरा, सुरुमा खागोसीमा आउनुभयो है, खागोसीमामा चाहिँ अलिकति नेपाल र जापानको हेराइमा अलिक अचम्म लाग्ने चिजहरू केही थियो त्यस्तो?
हजुर हजुर हजुर,
अब हुन्छ नि अलिकति के भन्छ बिक्री भन्नाले
यस्तो हो।
अचम्म मान्ने कुराहरू केही थियो?
अचम्म मान्ने कुराहरू त अब यहाँको जापानको यताउता विकासको कुरामा चाहिँ अचम्म मानियो। त्यति अब सुरुमा म बिक्कुरी भएको कुरा चाहिँ अब मान्छेहरूको एज चाहिँ गेस गर्न नसकिँदो रहेछ जापानको नि सुरुमा आउँदाखेरि है। सुरुमा कस्तो लाग्यो भन्दा हामीलाई पढाउने 40 वर्षको एउटा सेन्से हुनुहुन्थ्यो, केटी सेन्से है, हजुर, शिक्षिका टिचर हुनुहुन्थ्यो।
शिक्षिका।
उहाँलाई चाहिँ मेरो साथीहरूले जिस्काउँथे के, सायद होला सेन्सेलाई नि जिस्काइदिने, 40 वर्षको सेन्से हुनुहुँदो रहेछ।
सेन्सेलाई पनि जिस्काउने, वाह गजब छ, गजब छ।
अब सुरु सुरुमा त कसले सोध्छ र, नान्साई देशका भनेर कसले सोध्छ र, जिस्काइदिने है।
अलिकति भाषा आउँदै गएपछि बुझ्दै सेन्सेसँग क्लोज हुँदै गएपछि कुरा गर्न थालियो।
भाषा आउँदै कुरा गर्न थालियो। अनि पछि के भयो भन्दा अनि सबैले के सोच्यो भने होला 20-25 वर्षको सेन्से होला भन्ने जस्तो नि लाग्यो, सबैले जिस्काउने है। पछि चाहिँ एकदम अब बुझ्दै बुझ्दै जाँदा पछि सेन्सेले आफ्नो म 40 वर्षको भएँ भन्दा सबै कुवा परे के, ओहो जापानमा त केटीहरू त बड्डा बड्डीहरू पनि भर्खरको पो देखिँदो रहेछ भन्ने कुरा त एउटा बिक्री भए। अर्को चाहिँ मैले होटलमा काम गर्थेँ, होटलमा मेरो लगभग आमा जस्तै हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई मैले कति वर्ष पुग्नुभयो आमा भनेर सोद्धा 80 वर्षको भन्नुभयो।
वाह है,
तर काम चाहिँ हेर्नुहोस् यति गर्ने यति गर्ने, फेरि
मैले पनि भोगेको छु यार, मैले पनि भोगेको छु।
जसलाई पनि जित्ने काममा फेरि यस्ता हुँदो रहेछन् जापानिजहरू। मेरी आफै नेपालमा पनि यतिकै मेहनत गर्ने मान्छेहरू भएको भए कस्तो हुन्थ्यो हाम्रो नेपाल पनि भनेर सोचेँ कि एकपल्ट सोचेँ मैले एकछिन।
एकछिन त सोचिनु।
त्यही हो, दुईवटा कुरामा चाहिँ अलि धेरै बिक्री भयो। अरू त अब यताका उमीहरू अब ठाउँहरू बाटोघाटो अब बिल्डिङहरू हेरेर बिक्री त अब त्यो सामान्य कुरा नै भयो नि।
अनि यस्तो क्या, अनि यहाँ चाहिँ अब नेपालबाट आउँदाखेरि कतिजना आउनु भएको थियो?
हामी नेपालबाट आउने बेला चाहिँ सायद 12 जना जति आएको थियौँ होला।
एउटै 12जना एउटै सबैले चिन्जान यहीँ आएर भएको कि उहीँ पहिलेदेखि एउटा ग्रुपै बनाएर आउनु भएको थियो, के थियो?
पहिला चाहिँ मेरो एउटा साथी थिए सँगै कन्सल्टेन्सी पढेको, ऊ र म सँगै आइयो, एउटै गएकोमा चाहिँ सँगै आयो। अर्को साथी पनि थिए भनौँ, अब फुकुओका ट्रान्जिट थियो हाम्रो, फुकुओका आएर अनि सँगै 3जना चिनेको चाहिँ लगभग 3जना सँगै आएको थियौँ।
अनि भाइ, अनि तिमीहरू तिनैजना एउटै रुममा बस्यौ कि केही सेयर गर्यौ कि के भयो त नि?
हजुर, हामी 3जना चाहिँ सँगै फुकुओकामा आइसकेपछि एकजना चाहिँ फुकुओकामै थियो, उनको नियोङ्गो गएको चाहिँ, उनको नियोङ्गो गएको फुकुओकामै भएको हुनाले फुकुओकामा बस्यो भने अर्को साथी थियो, अर्को साथी र म नियोङ्गो गएको उता खागोसीमामा गयौँ, खागोसीमामा सँगै बसेको हो।
ए अनि मैले नि जापानमा देखेको होइन, साथीभाइहरू चाहिँ अथवा केटाकेटीहरू चाहिँ एउटै ठाउँमा बस्यो भने झगडा गर्ने है, अनि पानी बाराबार भन्छ नि हो, अनि झगडा गर्ने, बोलचालै बन्द हुने, अनि त्यो चाहिँ विकास भाइको केसमा पऱ्यो कि परेन, के भयो त?
हजुर। त्यस्तो मेरो केसमा त परिन है, तर मैले नि धेरैको देखेको छु, मेरै साथीहरूको धेरैको त्यस्तो भयो भनौँ है।
अह अह
अनि पानी बाराबार भन्नुभयो, त्यस्तै पानी बाराबार एउटै चुलोमा पकाउने, तर खाना चाहिँ छुट्टा छुट्टै पकाउने खाने, अनि बोल्न चाहिँ नबोल्ने, तर एउटै रुममा सेयर गरेको छ, एउटै चुलोमा पकाएर खाएको छ, त्यस्ता मान्छे नि थिए भनौँ।
अह अह अह
मेरो केसमा चाहिँ त्यस्तो भएन भनौँ। मेरो केसमा चाहिँ मेरो साथी पनि म्याच्योर थिए, म पनि अलिकति बुझ्ने नै थिएँ।
अह
कहिलेकाहीँ उनले 10-15 हजार धेरै चाहिँ खुवाउने काम गर्थे, मैले पनि 10-15 हजार केही छैन साथी हो भनेर त्यसरी मिलेर 2 वर्षसम्म सँगै बसियो भनौँ।
खुवाउने अह बितायो रमाइलो।
रमाइलो, एकदम रमाइलो पाराले बिताइयो। अझै पनि मिस गरिरहन्छु मैले मेरो रुममेटलाई।
अह अह अनि विकास भाइको नि थोरै रमाइलो कुरातिर जाउँ ल।
हजुर हजुर हजुर।
अनि विकास भाइको चाहिँ नेपालमा लभ परेको थियो कि थिएन, अनि नेपालबाट जापान आउँदाखेरि गर्लफ्रेन्डसँग ब्रेकअप हुने अनि नबोल्ने त्यस्तो टाइप भयो कि भएन, के छ त? हल्का दर्शकहरूलाई यसो सुनाउँदा मिल्छ नि।
अब आजभोलि अब झुट नबोलेर भन्नुपर्दा आजभोलि सबैको लभ परेकै हुन्छ, सबैको पर्छ लभ, मेरो पनि परेको थियो भनौँ।
हो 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 हो। अँ
तर जापान आएपछि कस्तो भन्दा 1 वर्षसम्म लभ चाहिँ चल्यो।
अह
अब समयले नै त्यस्तै बनायो, समय मिलाउन नसकेकै कारणले अलिकति दरार आएर 1 वर्षपछि चाहिँ छुट्यो।
अह अह भनेपछि त धेरै म के भन्छु भने यस्ता होइन, जापानमा अलिकति समयको बावजुद पनि टाइमहरू म्यानेज गर्न सकिँदैन होइन।
हजुर
प्रेमिका प्रेमीहरू यस्तो विशेष भन्न चाहन्छु भने यी कुराहरूमा चाहिँ हाम्रो विकास भाइको जस्तै अरूको पनि नहोस् होइन। समय जापानको अलिकति म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, भाइलाई त धेरै पिर परेर रहेछ। अब ठिक छ, अब जे भयो है।
हजुर।
अनि भाइसँग आज रमाइलो कुराकानी भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। खुसी पनि लाग्यो भाइसँग भेट भयो, प्युठानको भाइसँग भेट हुँदा मलाई पनि एकदम मजा लाग्यो, रमाइलो लाग्यो।
हजुर हजुर। हाम्रो
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब भाइको अझै पनि विशेष भिडियोहरू आउँदै नै छ, म लिएर आउने नै छु। कृपया भिडियोलाई धेरैले माया गरिदिनुहोस् र साथ सपोर्ट गरिदिनुहोस्। भाइको अझै उज्जवल भविष्यको कामना गर्दछु। आगामी दिनहरूमा भाइले इन्जिनियर पढिराखेको छ, कहाँसम्मको दौडन कहाँसम्म हुन्छ है तपाईँहरूलाई सुनाउने नै छु। भाइ के छ भन्नुपर्ने दर्शकहरूलाई?
भन्नुपर्ने दर्शकहरूलाई धेरै धेरै छ, तर अहिले आजलाई चाहिँ यति मात्र भन्न चाहन्छु कि भोजराज बास्तोला दाईलाई चाहिँ धेरैले माया गरिदिनु होला। ती रमाइलो मान्छे हुनुहुँदो रहेछ, एकदम रमाइलो है, एकदम जोसिला युवासँग आज आफ्नो अभिव्यक्तिहरू दिन पाउँदा धेरै खुसी लाग्यो। अब अझै पनि केही जापानको केही भोगाइहरू सुन्न मन छ भने सबैले कमेन्ट गरिदिनु होला, साथ सपोर्ट दिइराख्नु होला। हस्, धन्यवाद।
हो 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 भन्दै जय नेपाल, शुभ दिन, शुभ नेपाल।